हरेक कुराबाट सन्यास लिन्छु, तर गलतलाई सही सुनिल केसीले कदापि भन्दैन। सुनिल केसी गल्ती भएको ठाउँमा उपस्थिति हुन्छ, सम्बन्धित निकायलाई जानकारी दिन्छ र आफै उभिन्छ। फेरि
भाडा त सबै दिइराखेको थियो उनीहरूले।
अनि यहाँ जाँड रक्सी खाएर हल्ला पनि हुन्थ्यो भन्ने कुरा हो के रहेछ?
होइन, उहाँको मैले एक एक शब्द बोल है। घरबेटी अहिलेसम्म भट्कायो होइन, घरबेटी को हो कहाँ देखाउनु त पऱ्यो नि त होइन त।
अब यस्तो
भत्कायो जग्गा धनी छैन, अर्काले त्यो जग्गा धनी के अरे जग्गा घर बनायो
ऊ त्यो टोपी
हजुर
होइन, त्यो मान्छे त देखाउनु त पऱ्यो नि त।
लाउनु भएको छ नि, ऊ त्यो हो।
होइन होइन,
ऊ बेचाराहरू पनि 30 वर्षदेखि 35 वर्षदेखि यही लाइनमा बसेको रहेछ। त्यति बेला हेर्नु भएन, अहिले चाहिँ हेरेर हुन्छ।
एकपल्ट सोचेर पनि दिएको छैन के।
एकचोटि भन्नुपर्छ नि।
हाम्रो दुई तिनवटा मोबाइल पनि त्यसमा खसिसकेको छ, भित्र परेको छ। एकपल्ट सोच्न दिनुपर्छ नि कि तिमीहरू गइसक त हाम्रो जानु थियो। न महानगरपालिकाले सोच्नु दिएको छ न साउले दिएको छ।
अनि आज बिहानै आएर एक्कासी भत्कायो, कसरी आयो बिहान?
अहिले बिहान आएको थिएन, अहिले भर्खर आएको हो, सिधै आयो भत्कायो।
आयो सिधै भत्कायो हिँड्यो।
आक्रान्त बनाएर बस्न पाउँदैन कोही पनि।
कोही पनि पाइँदैन। तपाईँले गलत गर्ने छुट त कसैलाई पनि छैन नि, छ र? मलाई पनि छैन, होइन? मेरै आफन्तको मैले डोजर लगाउँदै जाँदाखेरि मेरो आफन्तको परेको छ, 6 महिनासम्म मेरो बोलचाल भएन, बुझ्नु भएन। म ती गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु।
उहाँहरू सर्नु भएन। हामीले पटक पटक चाहिँ माइकिङद्वारा भेटेर उहाँहरूलाई भनेकै छौँ, तपाईँहरू नबस्नुहोस् यहाँ भनेर।
हजुर।
मान्नु भएन उहाँहरूले। फेरि यो टोलको चाहिँ 280 जनाको चाहिँ संयुक्त निवेदन पनि छ।
ए।
भाडा नतिरेको कारणले मैले न्यायिक समितिमा हालेँ। न्यायिक समितिबाट निर्णय पनि भएको छ होइन, 2 वर्ष अगाडि निर्णय भएको, फैसला भएको, हटाउने खाली गर्ने भन्ने, तर कार्यान्वयन ढिलो भएर आएको थियो। अनि हामी अहिले सबै टोल सुधार समिति टोलवासीहरू सबै मिलेर महानगरपालिकामा फेरि चाहिँ निवेदन दिएपछि उहाँहरूले अहिले चाहिँ गएर कार्यान्वयन अगाडि बढाइदिनु भएको छ। त्यही
भनेको अहिले चाहिँ तपाईँहरूले विशेष गरी 2 वर्षदेखिको भाडा तिर्नु भएको छैन उहाँहरूले।
वर्ष त 78 सालदेखिको हो नि भाडा नपाएको त, तर फैसला भएको चाहिँ 80 सालमा न्यायिक समितिबाट, तर खाली गराइदिने भन्ने भएको थियो, त्यो खाली पनि अहिलेसम्म नभए भएर अनि फेरि हामी यहाँ टोलवासी टोल समितिको संयुक्त मान्छे संयुक्त निवेदन सबै पारेर अनि त्यहाँ दिएपछि मलाई पनि बोलाएपछि अनि म नि गएँ, अनि नगरपालिका बोलाएपछि के हो तपाईँको यसो यसो भनेपछि म पनि हटाउने पक्षमा हो, प्रोसेसमा छु भनेपछि उहाँहरूले अनि चाहिँ हटाउनलाई उ दिनुभयो, आदेश गरिदिएर।
काठमाडौँ महानगरपालिकाबाट तपाईँहरूलाई थाहा छ, अहिले ढलान गर्ने, त्यसपछि तपाईँका ब्लकहरू हाल्ने, खाल्टाखुल्टी पुर्नेदेखि लिएर मैले एउटा स्ट्याटस पनि लेखाएको थिएँ। त्यो काठमाडौँ महानगरपालिकाकै सहयोग र साथमा हामी त्यो कामको लागि पनि अगाडि बढिरहेको थियौँ। यो बाटो पनि अब बनाउनु पर्ने खोलाको करिडोर त कति आवश्यक छ भनेर तपाईँहरूलाई पनि आवश्यक छ। अहिले हामी त्यही करिडोरको बाटोमा उभिरहेका छौँ र सँगसँगै अहिले तपाईँले भनेको जस्तो गरेर यो पछाडिको ब्याकग्राउन्डमा जसरी डोजर लागिरहेको छ, उहाँहरूलाई बारम्बार काठमाडौँ महानगरपालिकाले ताकेता गरेको, यहाँको जो श्याम दाई हुनुहुन्छ उहाँले नि 1-1.5 वर्ष अगाडिदेखिबाट वडामा भनेको, तर केही पनि नभइसकेपछि चाहिँ काठमाडौँ महानगरपालिकाका मा जानकारी दिएर काठमाडौँ महानगरपालिकाको तोक लागेर आज विशेष गरेर यो भत्किँदैछ एउटा कुरा। अब अर्को कुरा, यसमा नक्सा पास छैन, स्थानीयहरूले पनि बोल्नुभयो होला, यहाँका हल्ला खल्लाले रातभरि मान्छे सुत्न नपाउने, त्यसपछि तपाईँका सार्वजनिक यहाँभित्र टोयलेट पनि नभएको, यहाँको टोयलेटका मानिसहरू बस्ने मानिसहरू चाहिँ इन्डियाको गोरखपुरबाट आउनुभएको रहेछ, उहाँहरूको शौचालय नभएको कारणले गर्दाखेरि यो खोला, यो बाटोको छेउमा, खोलाको छेउमा फोहोर गर्ने, यी विविध कुराहरू आइसकेपछि र स्थानीयले रातभरि सुत्न नपाइसकेपछि र यसको नक्सा पास पनि नभएको र जग्गा धनीले पनि सायद अघि श्याम दाई तपाईँहरूले पनि सायद लिनुभयो होला, उहाँले पनि आफ्नो धारणा के राख्नु होला, यो सबै कुराहरू केही नपाइसकेपछि काठमाडौँ महानगरपालिकाबाट तोक लागेर डोजर यहाँ आएर आज यो टहरोमा लाग्दैछ।
पूर्व सूचना थियो।
फेरि किनकि बच्चादेखि बच्चाहरू कतिपय सानसानो बच्चाहरू पनि देख्यौँ हामीले।
पूर्व सूचना
अब मान्छेहरूको एउटा मानवीय संवेदना।
काठमाडौँ महानगरपालिकाले जानकारी दिने, जनाएर आएर भन्ने, दसैँभन्दा अगाडि पनि जानकारी दिएको, यो जसको हो उहाँलाई पनि काठमाडौँ महानगरपालिकाले बोलाएको, तर काठमाडौँ महानगरपालिकाले बोलाउँदाखेरि पनि उहाँहरू त्यहाँ उपस्थिति नभइसकेपछि अब काठमाडौँ महानगरपालिका यो कदम चाल्नको लागि बाध्य भएको हो र मेरो निर्वाचन क्षेत्र भएपछि म पनि उपस्थित हुनु पर्यो। उहाँहरू अघि मैले सोधेको इन्डियाको गोरखपुरबाट आएर बस्नुभएको रहेछ, त्यो आफ्नो ठाउँमा छ। मैले तपाईँलाई अघि पनि जानकारी दिएँ, टोयलेट नभएको, नक्सा पास नभएको, उहाँ सम्बन्धित मान्छेलाई काठमाडौँ महानगरपालिकाले फोन गरेर डाकेको, तर डाक्दाखेरि पनि नआएकोदेखि लिएर विविध कुराहरूमा र अघि पनि मैले भने तपाईँलाई अब स्थानीयहरूले पनि बोल्नु होला होइन, अब रातभरि सुत्न नसक्ने कुराहरू, अहिले मैले भने शौचालय त्यहाँ नभएर त्यो बाटोमा आएर गर्नुपर्ने अवस्थाहरू, सबै कुराहरू आइसकेपछि काठमाडौँ महानगरपालिकाले सहजीकरण गर्नको लागि आज यहाँ तपाईँको जेसिबी लागेको पूर्ण रूपमा भत्किन्छ।
भनेको यो पूर्ण रूपमा भत्किन्छ।
पछि कहिले हुन्छ भने पछि कहिले हुन्छ?
यो पिच पनि हुन्छ।
अस्ति भर्खर।
हजुर
हाम्रो न्यायिक समितिको निर्णय पनि छ, मेयर साहबको पनि निर्देशनअनुसार हामीले चाहिँ यो हटाइदिएको।
हजुर, पूर्व सूचना थियो भनेपछि पर्याप्त समय थियो, सर्नुहोस् भन्दा सरेनन्।
उहाँहरू सर्नु भएन। हामीले पटक पटक चाहिँ माइकिङद्वारा भेटेर उहाँहरूलाई भनेकै छौँ, तपाईँहरू नबस्नुहोस् यहाँ भनेर, मान्नु भएन उहाँहरूले।
हजुर,
फेरि यो टोलको चाहिँ 280 जनाको चाहिँ संयुक्त निवेदन पनि छ यसमा।
ए किन डिस्टर्ब भयो?
यो हटाइदिनु पऱ्यो, उहाँहरूलाई डिस्टर्ब भयो, यहाँ फोहोर गरिदिने यताउता गरिदिने भएको कारणले टोलबाट चाहिँ उजुर पनि छ, त्यसरी कार्यान्वयन गरेको यो।
हजुर, ए हस्।
जग्गाको मामला
यो अब मेरो जग्गा हो होइन, टहरो पनि मेरो हो होइन। अनि मैले चाहिँ भाडामा दिइरहेको थिएँ, भाडा नपाएपछि मैले खाली गराउनु प्रोसेस पनि गएको थिएँ। न्यायिक समितिबाट 2 वर्ष अगाडि नै निर्णय भइसक्यो हो होइन। निर्णय चाहिँ कार्यान्वयन हुन चाहिँ ढिला भएको थियो। अनि हामीले अहिले सब टोल सुधार समितिका मान्छे टोलवासीहरू सबैलाई पनि यहाँ अब फेरि अनैतिक कार्य पनि फोहोर डिस्टर्ब भएको हुनाले सबैले साथ सहयोग भएर ल कार्यान्वयनमा अगाडि जान हामी पनि साथ दिन्छौँ भन्ने भएर यो वडामा बुझाएको त भयो वर्ष दिन पनि भयो होला।
एकछिन, यो फाइल हामीले कति अगाडि बुझाएको वडामा?
यो निवेदन अर्को वडालाई पनि हालेको थियौँ, दिएको आउनु भएन, अब गर्दै गर्नु आउँछु भन्नुभएको थियो, आउनु भएन, आउनु भएन।
वर्ष दिन जति भयो। अहिले वडा सदस्यलाई जानकारी, अहिले वडालाई जानकारी दिए हो? आउनु भएन है, ठिक छ।
ए वडाको प्रतिनिधि हुनुहुन्न यहाँ?
त्यसपछि महानगरपालिका,
हजुर प्रतिनिधि हुनुहुन्न, खबर त गरेको थियो, आउनु भएको छैन। गर्दै गर्नु हामी आइहाल्छौँ, समर्थन छैन छैन भन्नुहुन्थ्यो। त्यही
उहाँहरूलाई तपाईँले भाडामा दिनुभएको कति भयो लगभग?
मैले दिएको यो 5 वर्ष जस्तै भयो अहिले लगभग।
5 वर्ष भयो।
हजुर
5 वर्ष पछाडि अहिले हटाउनुको कारण चाहिँ भाडा नतिरेको मात्रै हो कि?
भाडा नतिरेको कारणले मैले न्यायिक समितिमा हालेँ, न्यायिक समितिबाट निर्णय पनि भएको छ होइन। 2 वर्ष अगाडि निर्णय भएको, फैसला भएको, हटाउने खाली गर्ने भन्ने, तर कार्यान्वयन ढिलो भएर आएको थियो। अनि हामी अहिले सबै टोल सुधार समिति टोलवासीहरू सबै मिलेर नगर महानगरपालिकामा फेरि चाहिँ निवेदन दिएपछि उहाँहरूले अहिले चाहिँ गएर कार्यान्वयन अगाडि बढाइदिनु भएको छ। त्यही भएर अहिले त्यो खाली गराउनु पर्ने लाग्यो।
भनेको अहिले चाहिँ तपाईँहरूले विशेष गरी 2 वर्षदेखिको भाडा तिर्नु भएको छैन उहाँहरूले।
वर्ष त 78 सालदेखिको हो नि भाडा नपाएको त, तर फैसला भएको चाहिँ 80 सालमा न्यायिक समितिबाट, तर खाली गराइदिने भन्ने भएको थियो, त्यो खाली पनि अहिलेसम्म नभए भएर अनि फेरि हामी यहाँ टोलवासी टोल समितिको संयुक्त मान्छे संयुक्त निवेदन सबै पारेर अनि त्यहाँ दिएपछि मलाई पनि बोलाएपछि अनि म नि गएँ, अनि नगरपालिका बोलाएपछि के हो तपाईँको यसो यसो भनेपछि म पनि हटाउने पक्षमै हो, प्रोसेसमा छु भनेपछि उहाँहरूले अनि चाहिँ हटाउनलाई उ दिनुभयो, आदेश गरिदिएर।
भनेको यस्तो बुझ्यो सर, के बुझ्यो भन्दाखेरि जस्तो उहाँहरूले भाडा तिर्नु भएको भए त फेरि टोलले हटाऊ भने पनि तपाईँले हटाउनु हुन्न।
होइन हटाउने नै पक्षमा थियौँ, भाडा दिएको पनि हटाउने पक्षमा थियौँ, भाडा नदिएर मात्रै पनि त्यो म गएको होइन कि, तर हटाउने पक्षमै छ, तर नहटाई उनीहरूले खाली नगरिदिए भएर अब भारतीय नागरिकहरू किन दिने यहाँ हो भन्ने त्यस्तो भएको भएर अनि
उहाँहरू कस्तो कुन ब्याकग्राउन्डको मान्छेहरू के गर्नुहुन्छ?
अब यी चाहिँ बाटोमा यो औषधि सौषधि बेच्नुहुन्छ नि, कान्छन सफा गर्ने यस्तै काम गर्नुहुन्छ, इन्डियन मुलका हुन् सबै, नेपाली नागरिक होइनन्। अनि किन दिने अनि बिचौले अर्कोले खान्थ्यो होला, सर साथ सपोर्ट दिने मान्छे कोही थिए, त्यसले गर्दाखेरि चाहिँ उनीहरू पनि त्यही पावरले बस्या होला नि उनीहरूलाई।
सबै भारतीय हुनुहुन्छ। जतिपयतिर कतिपय माग्नेहरू देख्छौँ नि सर, त्यसमा कतिपय यहाँबाट
यहाँबाटै जाने हुन् सबै, त्यो माग्ने पनि यहीँबाट जाने हुन्, त्यो बाटोमा औषधिहरू बेच्ने कान्छन सफा गर्नेहरू हुन्छ नि, यी तिनीहरूलाई त्यही हुन्।
त्यो बिना नै यो संरचना बनेको थियो।
अब त्यो त जग्गा जसको हो के हो, अहिले उहाँले पनि आफ्नो अभिव्यक्तिहरू राख्नुभयो होला, त्यो एउटा कुरा। अब नक्सापास हुनुपर्छ कि पर्दैन अर्को कुरा। टोल छिमेकमा हल्ला गरेर सुत्न नदिने वातावरण बनाउनु मिल्छ कि मिल्दैन त्यो अर्को कुरा। त्यसपछि बाटोमा गएर फोहोर गर्न मिल्छ कि मिल्दैन त्यो अर्को कुरा। उहाँहरू चाहिँ अब इन्डियाको गोरखपुरमा बस्नु हुँदो रहेछ, मैले अघि जानकारी पनि लिएँ, केही समय पहिला हामी आएका पनि थियौँ। यी विविध कुराहरू आइसकेपछि र यो जसको हो उहाँले आफ्नो डकुमेन्ट्स सम्बन्धित निकाय काठमाडौँ महानगरपालिकामा बुझाउनु भयो। वडामा पनि एक वर्ष अगाडिदेखिबाट बुझाएको है भन्नुभयो। अब वडाबाट कुनै सुनाइ नभइसकेपछि काठमाडौँ महानगरपालिकाबाट तोक लागेर काठमाडौँ महानगरपालिकाको नगर प्रहरीसहित हामी उपस्थित भएर स्थानीयहरू यत्रो तपाईँले पचासौँ सयौँ स्थानीयहरू देख्नुहुन्छ, उहाँसहित आज हामीले यो डोजर लाएर भत्काउँदैछौँ।
भनेपछि समाजमा आक्रान्त बनाएर बस्न पाउँदैन कोही पनि।
कोही पनि पाइँदैन। तपाईँले गलत गर्ने छुट त कसैलाई पनि छैन नि, छ र? मलाई पनि छैन होइन। मेरै आफन्तको मैले डोजर लगाउँदै जाँदाखेरि मेरो आफन्तको परेको छ, 6 महिनासम्म मेरो बोलचाल भएन, बुझ्नु भएन। म ती गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु। यसको लागि पढेको हो, यसको लागि मेरो बुवा आमाले मलाई शिक्षा दिएको र गुरुले मलाई स्कुलमा त्यो पढाएको। त्यसैले गर्दाखेरि म गलतलाई सही भन्न चाहिँ कदापि नै सक्दिनँ। बरु राजनीति होस् हरेक कुराबाट सन्यास लिन्छु, तर गलतलाई सही चाहिँ सुनिल केसीले कदापि भन्दैन। सुनिल केसी गल्ती भएको ठाउँमा उपस्थिति हुन्छ, सम्बन्धित निकायलाई जानकारी दिन्छ र आफै उभिन्छ। फेरि तपाईँलाई थाहा छ नि, हरेक ठाउँमा फ्रन्ट लाइनमा उभिने मान्छे हो, पछाडि होइन। आज यो भत्काइरहँदाखेरि यहाँका जसको हो उहाँले वडालाई जानकारी दिइसकेपछि वडाको जनप्रतिनिधिहरू यहाँ आउनुपर्छ कि पर्दैन? यहीँ पारिपट्टि हो वडा कार्यालय, खै त एकजना हुँदैन त। एउटा वडामा त वडा अध्यक्ष चाहिँ 4 जना सदस्य हुन्छ, के भएको छ, कसो भइरहेको छ, किन भयो, के भयो भनेर सोध्न आउनुपर्छ कि पर्दैन, बुझ्न आउनुपर्छ कि पर्दैन, भन्नुहोस् त। हो, अब त्यो सपोर्ट कतिको मेयर साहबलाई छ या छैन वडाको, त्यो एउटा कुरा भयो होला। तर म चाहिँ गलत भएको ठाउँमा उपस्थिति हुने, दिनरात नमरिकन खटिने र मेरो मन्त्र भनेकै समाजसेवा, समाजसेवा नै सबैभन्दा ठुलो मन्त्र बोकेर हिँडेको छु। त्यसैले गर्दाखेरि सेवा गर्ने कुरामा, काम गर्ने कुरामा दिन रात नभनिकन म उपस्थित हुन्छु। त्यसैले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले आज जेसिबी लगाएर यो भत्काउँदै अगाडि बढिरहेछ।
यता वारी नै हो भनेको थिएन।
भत्काइदिए, खाँदै हुने बेलै भत्काइदिएछ।
साउले भाडा जहिले पनि लिएर जान्छ।
2 वर्ष भएर त भाडा नतिरेको।
कसले भन्दैछ?
ऊ साउजी यहीँ हुनुहुन्छ त खोइ, ऊ त्यो क्याप लाउने उहाँहरू चाहिँ
कुन साउजी? यहाँको साउजी चाहिँ त्यो ओखलढुङ्गाको त्यो ओखलढुङ्गाको त्यो वकिल हो के? यो वकिलको हो।
ए साहु कहाँ छन् त?
साउ त खोइ कहाँ हुन्छ कहाँ हुँदैन, त्यो 10 गते आउँछ पैसा लिएर जान्छ।
ए तपाईँहरूलाई दिने अर्कै, यहाँ बिचमा बिचौलिया रहेछ क्या, उसले कुरा बिगारे हो क्या? तपाईँहरूलाई एकजना लिएर अर्कोले दिएछ होइन? भाडा चाहिँ तिरिराख्नु भएको थियो।
खोइ हो तिरेर अस्ति नै त 10 गते भाडा तिरे लिएर साउ गएको।
तपाईँहरूले चाहिँ उहाँहरूको गुनासो टोलको 280 जनाले यहाँ पत्र पठाएर के महानगरपालिकामा के पर्खिनु के भनेर पठाएर भने पर्खिनु म सकाउँछु, हल्ला गर्ने, रातभरि हल्ला गर्ने, उ यहाँतिर दिसा पिसाब खुल्ला, तपाईँको यहाँ टोइलेट छैन अरे, अनि कहाँ दिसा पिसाब कहाँ जानुहुन्थ्यो?
अब तरकारी बजारमा जान्छ हाम्रो छ त।
त्यहाँ चाहिँ टोइलेट छ, यतातिरको चाहिँ यो फोहोर कसले गर्यो?
यो फोहोर कसले गरेर अब यहाँ यो घर भेटीको त यो माछा साछा ल्याएर सबै फाल्छ, सबै फाल्छ त उनीहरूलाई तपाईँहरू सर त तपाईँहरू बोल्दैन, जति यो मान्छे छ सबै त फोहोर यतै फाल्छ।
अब के गर्नुहुन्छ त अब? ल यत्रो
अब के हेर्ने, अब यस्तो त अब क्षतिपूर्ति भइसक्यो।
सानो सानो बच्चा छ।
अब हेरौँला कहाँ बस्ने कहाँ नबस्ने। अब सानो सानो बच्चाहरू छ।
अनि यस्तो ठाउँमा किन बस्नु भएको त? यो यहाँ नबस्नु भनेपछि हटिदिनु पर्छ नि।
ल राम, अरे कसले भनेको? अस्ति नै 10 गते साउले आयो भने कि कसैले भस्काउनु सक्दैन, त्यो भाडा पैसा तिरेर गइसक्यो, लिएर गइसक्यो। हामीहरूलाई भन्यो भने त हाम्रो अस्ति नै सरिहाल्नु थियो।
ल
गल्ती साउमा भयो नि,
अनि तपाईँलाई त बारम्बार भन्दा पनि पैसै दिएनन् भनेर एकजना साहुले
अब वो साउले भन्दैछ कि म मालिक हो, अब कसको, अब हजुरको कुरा मानौँ कि साउको कुरा मानौँ?
गल्ती साउमा भयो। जब
होइन, उहाँले त्यसै भन्दै हुन्थ्यो एकजनाले भन्न खोजेको।
ए होइन हजुर,
भनेपछि पैसा तिरिरहनु भएको थियो।
हजुर भाडा त सबै दिइराखेको थियो उनीहरूले।
राम्रो वीरगन्ज हो यो हाम्रो
अनि यहाँ जाँड रक्सी खाएर हल्ला पनि हुन्थ्यो भन्ने कुरा आउँछ, के रहेछ?
होइन। उहाँको मैले एक एक शब्द बोलेँ है। घरबेटी अहिलेसम्म भट्कायो होइन, घरबेटी को हो कहाँ देखाउनु त पऱ्यो नि त होइन त?
अब यस्तो
भत्कायो, ए जग्गा धनी छैन, अर्काले त्यो जग्गा धनी के अरे जग्गा घर बनायो
ऊ त्यो टोपी
हजुर
होइन, त्यो मान्छे त देखाउनु त पऱ्यो नि त।
लाउनु भएको छ नि, ऊ त्यो हो घर।
होइन होइन, त्यो 10 गते मात्रै आउँछ, भाडा लिनु बेलामा मात्रै आउँछ हजुर, अरू बेलामा आउँदैन।
यही हेरिरहेको उनीहरू पनि सब्जी मन्डीमा जान्छ भनिरहेछ होइन। अब साहुले पनि एकैचोटि आएर भत्काउनु भएन होइन। ऊ बेचाराहरू पनि 30 वर्षदेखि 35 वर्षदेखि यही लाइनमा बसेको रहेछ। त्यति बेला हेर्नु भएन, अहिले चाहिँ हेरेर हुन्छ।
एकपल्ट सूचना पनि दिएको छैन के?
एकचोटि भन्नुपर्छ नि,
हाम्रो 2-3वटा मोबाइल पनि त्यसमा खसिसकेको छ, भित्र परेको छ। एकपल्ट सूचना दिनुपर्छ नि कि तिमीहरू गइसक त हाम्रो जानु थियो।
सूचनै दिएन महानगरले।
न महानगरपालिकाले सोच्नु दिएको छ न साउले दिएको छ।
अनि आज बिहानै आएर एक्कासी भत्कायो, कसरी आयो बिहान?
अहिले बिहान आएको थिएन, अहिले भर्खर आएको हो, सिधै आयो भत्कायो।
आयो सिधै भत्कायो हिँड्यो।
एकपल्ट त कमसे कम 1 घन्टा टाइम त दिनुपर्छ नि कि भाइ तपाईँहरू सामान झिकिहाल्नु। अब लाट फुटे लाट फुटे सबै यस्तो त नराम्रो भयो के यस्तो त।
अनि तपाईँ यता बसेर के गर्नुहुन्थ्यो?
हामी कान सफा गर्छ, खिल झिक्छ दाइ, जमाना भइसक्यो यहाँ बसेको।
ल कति वर्ष जति बस्दै आउनुभयो?
यहाँ त बस्ने त हामी 2040 सालबाट बसेको हुँ। यो जडीबुटी कोटेश्वर सबै हामीहरूलाई चिन्छ।
अब के गर्नुहुन्छ त अब त?
अब के गर्ने, अब कहीँ रुम पायो भने त्यहाँ जाने, नभए घर जाने, अब के गर्ने?
पुरै यहाँ पहिला यो पुरै
घर कहाँ तपाईँको?
हाम्रो इन्डिया हो
झाँगे थियो, यो बाटो पनि थिएन।
इन्डिया।
हजुर।
लगभग कतिजना हुनुहुन्छ यहाँ बसोबास गर्दै आउनु भएको?
के चिज
लगभग यहाँ चाहिँ कतिजना चाहिँ हुनुहुन्छ के?
यहाँ? अब मान्छे 8जना, 8वटा रुम।
रुम कतिवटा थियो यसमा भनिदिनु? 8वटा रुममा जसरी पनि मान्नु न 50 40 जना 35 जना 35-30 जना होला।
अब कसले गर्ने?
तब पनि पहिलेदेखि बस्दै आउनु भएछ होइन। एकचोटि जब भाडा लिएर हिजो गए साहुले आएर भन्नुपर्ने कि भाइ बाबु तिमीहरू निस्किहाल या ननिस्क, या भाडा देऊ या नदेऊ। भाडा लिएर गइसकेपछि त उसले भन्नुपर्ने होइन। अब साहुले बोलाएर यहाँ साहुले बोलाएर होइन कि त हाम्रो पैसा भाडा दिनु कि त हामीले कहीँ बसाउनु, यो भन्नु पर्यो।
त्यही त, कमसेकम नगरपालिकालाई पनि त 1 घन्टा टाइम दिनुपर्छ।
हो, यहाँबाट हट्दै नहट्ने भनिदिनु न सिधै, साहुलाई बोलाउनु तब यहाँबाट अब हामी हट्ने हो।
अन्त वर्षौँदेखिको यो समस्या थियो भन्ने कुरा आएको थियो, यहाँ तपाईँहरूले ओडातिर भन्नु भएन?
हामीले भनिराखेका छौँ, गरिराखेका छौँ। यो एकैपटक काम सबै एकैपटक नहुँदो रहेछ। सिलसिलेबारमा गर्दा गर्दाखेरि आज दिन आयो, आज भयो।
जस्तो कि अब यो क्षेत्रमा यस्ता अरू पनि समस्या छन् कि अब महानगरपालिकाले डोजर चलाउनु पर्ने के छ?
यहाँ धेरै छन्। यहाँ तपाईँको यहाँ रेसिडेन्ट एरियामा त्यो दोहोरीहरू खोलिराखेका छन्। तिनले रातभरि जनताहरू सुत्न पाएका छैनन्। जो पनि बाहिर पहाडतिरबाट आएका मान्छे आफ्नो बच्चालाई पढ्न लेख्नको लागि आएका हुन्, रातभरि दोहोरी गाएर र उ गरेर डिस्टर्ब गरेर सुत्न नसक्ने अवस्था छ। अब हामीले उहाँहरूलाई पनि पटक पटक यो दर्ता नगर्नुहोस् भनेका छौँ, वडासँग समन्वय गरेका छौँ, सम्पत्ति कर नलिनुहोस् है, हामीलाई समस्या भयो, व्यापार गर्न पाउनुपर्छ, व्यापार गर्नुपर्छ, तर अरूलाई डिस्टर्ब गर्न हुन्न भन्ने हाम्रो मान्यता हो। हाम्रो समाजलाई डिस्टर्ब नगरिकन आफ्नो बिजनेस व्यापार गर्न पर्यो। र यो महानगरपालिकाले के कुन चाहिँ बिजनेस एरिया, कुन चाहिँ रेसिडेन्ट एरिया हो, यो डिस्को चलाउने अथवा दोहोरी चलाउने कुन ठाउँमा हो, यो छुट्याइयोस्। यो रेसिडेन्ट एरियामा आएर दोहोरीहरू चलाएर तपाईँको यहाँ सुत्न बस्न लेख्न पढ्न पाएका छैनन्, यो मेन समस्या छ। यो जड उखाल्न पर्ने छ, यहाँ अब ठुलो समस्या छ यो दोहोरीहरूको। हेर्नुहोस्, अनि बेसियावृत्ति त्यत्तिकै छ तपाईँको। बिहान 4 बजीतिर यहाँ निस्किन पर्छ, केटीहरू नाङ्गै केटाहरू नाङ्गै तथा नाम मुख छाडेर बोलेर व्यापक छ। यो तपाईँ प्रहरी बिट यो जडीबुटी चोकैमा बिहान 4 बजीतिर आउनुहोस्, त्यहाँ तपाईँले यथार्थ कुरा थाहा पाउनुहुन्छ तपाईँको है। यी कुरालाई गर्दाखेरि काठमाडौँ महानगरपालिकाले यो डिस्को गर्ने कहाँ हो? हायत होटेलमा हो कि डिस्को खोल्ने, ठुलो ठुलो हिल्टनमा हो कि अन्नपूर्णमा हो कि कहाँ हो, अथवा दरबार मार्गमा हो कि अथवा ठमेलमा हो कि रेसिडेन्ट एरियामा आएर यो दोहोरीहरू क्लबहरू चलाउन मिल्छ होला र? मिल्दैन। त्यसले गर्दाखेरि यो यी समस्या छन्। हामीले स्थानीय सरकारसँग पटक पटक भनिराखेका छौँ, उहाँहरू नि लागिराख्नु भएको छ। अब यसलाई बिस्तारै हुँदै जाला, सुध्रिँदै जाला भन्ने अपेक्षामा छौँ। हस्, धन्यवाद।
जडीबुटी हाम्रै छौँ, हाम्रै छ, हाम्रै तरकारी बजारै अगाडि क्या यो कुसमेरी जडीबुटीबाट तरकारी बजार छ नि, हो त्यही अगाडि भ्याउँछ भ्याउँछ भ्याउँछ।